नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक दुई तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटार पुल नजिकै माकलबारीमा रहेको छ। 4.5 आनामा बनेको 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। यो घरमा यहाँहरूले फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने पश्चिमी मोडा गरेको यो घरको अगाडिको बाटो चाहिँ यहाँले तेरेफिरेको बाटोको एक्सेस पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यो घरको रुमहरूको दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ। आउनुहोस् भित्र हेरौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको गेट बनेको पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइटिङहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो गेटबाट छिर्ने बित्तिकै यहाँहरूले यो साइडमा ठुलो खालको गाडी पार्क गर्न सक्नुहुन्छ भने यतापट्टि पनि यहाँहरूले भित्र जानको लागि स्पेस पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले एउटा ठिक्कको गाडी कार पार्क गर्न सक्नुहुनेछ भने पानीको लागि यहाँहरूले यो साइडमा बोरिङ राखेको पाउन सक्नुहुनेछ भने यहाँहरूले दुईवटा गाडी राखेर बाइकहरू 3-4वटा राख्न सक्नुहुनेछ। माथि दृश्यमा देख्न सक्नुहुन्छ यहाँले राम्रो खालको डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। माथि पार्किङको माथि पनि फल सिलिङहरू लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। मुनि यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि चाहिँ यहाँहरूले 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रिनेटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब माथि हेरौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको ग्रिनेट प्रयोग गरेर आकर्षक डिजाइनमा फराकिलो भर्याङ पाउन सक्नुहुनेछ भने यो भर्याङको साइड साइडमा पनि यहाँहरूले बत्ती लगाएर राम्रो फुलको डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ बनाएको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो बाहिरपट्टि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ बाहिरपट्टि कौसी रहेको छ। कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले फल सिलिङहरू लगाएर राम्रो लाइटहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। यो ढोका पनि राम्रो खालको काठको बलियो हिसाबको बनेको पाउन सक्नुहुनेछ यहाँहरूले। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले सोफा सेटहरू राखेको पाउन सक्नुहुनेछ। यो भित्रमा चाहिँ यहाँहरूले टिभी राख्ने र्याक राखेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो साइड पनि केही सामानहरू राख्नको लागि यहाँहरूले दराज र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि केही सामानहरू सजाउनको लागि आउनुहोस्। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले ठुलो खालको भाँडा धुने बेसन लगाएको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने मुनि पनि यहाँहरूले र्याकहरू राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले उज्यालोको लागि पुरै ठुलो खालको झ्याल राखेको पाउन सक्नुहुनेछ यो बिबिसीको युज गरेर। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी आउनुहोस्। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम भने यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले एउटा दराज राखेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले ठुलो खालको पलङ राखेर अनि केही खुला स्पेस पाउन सक्नुहुनेछ भने बाहिरपट्टि झ्यालमा पनि यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो रुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने आउनुहोस् अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्डहरू फिट गरेर धाराको सामानहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। मिडियम साइजको एट्याच टोयलेट बाथरुम यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईहरुलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि मुनि र्याक राखेर माथि हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने यता मिरर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि ब्रान्डेड कम्पनीको युज गरेर बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले कम्बोर्ड फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर राम्रो खालको आकर्षक घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले पूर्व दक्षिण साइडपट्टि फराकिलो एउटा बेडरुम पाउन सक्नुहुनेछ भने यहाँहरूले बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। सेम माथिको जस्तै मुनिको रुमहरू सेम रहेको छ। मुनि पनि यहाँहरूले एउटा किचन रुम, दुईवटा बेडरुम, एउटा एट्याच टोयलेट बाथरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने सेम डिजाइन रहेको छ। मुनि अलरेडी भाडामा दिइसकेको छ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। तलदेखि माथिसम्म नै यहाँले भर्याङको साइड साइडमा चाहिँ खोपाहरू राखेर बत्ती लालटिनहरू फिट गरेर राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ भने हाइवेबाट 6-7 किताभित्र साह्रै राम्रो आकर्षक 4.5 आनामा बनेको नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटार पुलको छेउमा महाकालबारी मेन हाइवेबाट 3-4 किताबभित्र पश्चिमी मोडा गरेको 4.5 आनामा बनेको नयाँ घर रहेको छ भने 12 बाई 12 पिलर प्रयोग भएको पाउन सक्नुहुनेछ भने यहाँहरूले राम्रो डिजाइनमा बनेको घर रहेको छ। यो घरमा यहाँहरूले 8वटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा कमन टोयलेट बाथरुम, दुईवटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। मोडुलर किचनहरू पनि राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 15 लाख बताउनु भएको छ। यहाँहरूले टु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।